सम्भावना नै सम्भावना बोकेको कर्णाली प्रदेशको विकासका लागि राजधानीमा बहस कार्यक्रम सम्पन्न भएको छ। बहस कार्यक्रमका सहभागीहरूले कर्णाली प्रदेशलाई कृषि, पर्यटन, प्राकृतिक स्रोत व्यवस्थापन लगायतका विभिन्न माध्यमबाट विकसित गर्न सकिने बताएका छन्। रूपान्तरण नेपालद्वारा आयोजित कार्यक्रममा प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले कर्णाली प्रदेशमा पर्यटनको सम्भावना र चुनौती, विकास विज्ञ योगेन्द्र शाहीले क्षेत्रीय विकासको रणनीतिक योजना र कृषि विज्ञ डाक्टर सर्वराज खड्काले कृषि र प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
कालीकोटमा बाटो पुग्न साथ मैले भोकमरीको इभेन्ट सुनेको छैन र कालीकोटमा पछिल्लोचोटि जाँदाखेरि मैले पहिला के सुनेको थिएँ भने त्यो बजारमा पुरा दिशा होइन, घरको अगाडि त्यस्तो चाहिँ सुनाउँथे, तर कालीकोटको मुहारै चेन्ज भएको, ठाउँ ठाउँमा बिजनेसहरू नयाँ होला। हामीले सँगसँगै अरू प्रोडक्टिभ सेक्टरमा लगानी गर्नु पर्ला, तर चाहिँ बाटो र एउटा कनेक्टिभिटी नगरिकन हामी केही पनि गर्न सक्दैनौँ, हाम्रो हात बाँधिए जस्तै हुन्छ। त्यसो भएर हामीले त्यो स्ट्राटेजिक लाइनबाट सोचेर हामीले हेल्थ, एजुकेसन, फुड सेक्युरिटीको कुरालाई पनि सल्भ गर्न खोज्यौँ भने हामीले चाहिँ एउटा ग्रोथ, हामीले चाहिँ डबल डिजिट ग्रोथमा जान्छौँ। 5 लाख टुरिस्ट मात्रै भित्र्याउने हो भने हाम्रो बेरोजगारी समस्या हल हुन्छ। त्यसमध्ये चाहिँ हाम्रो चाहिँ जस्तो हर्टिकल्चरको कुरा, हाइड्रो पावरको कुरा, अरू इन्डस्ट्रियलको कुरा, त्यसपछि गएर हाम्रो चाहिँ एनिमल हस्बेन्ड्रीको कुरा, त्यसपछि गएर चाहिँ त्यो हर्टिकल्चरको कुरा। हर्टिकल्चरमा मात्रै जस्तो एउटा सामान्य कल्पना गरौँ न हामीले, सिमलामा हाम्रो पश्चिमको होल चाहिँ एरियाको मलाई लाग्छ 20-30% मान्छेहरूलाई रोजगारी सिमलाले किन बनाउँछ? सामान्य त्यति कुरा मात्रै हामीले इमेजिन गऱ्यौँ भने कर्णालीलाई गरिबी भनेर माग्नुपर्ने कुरा होइन कि हामीले अल्टरनेटिभ डेभलपमेन्ट मोडेल खोज्नुपर्छ। त्यो इन्फ्रास्ट्रक्चर बेस्ड प्रोडक्टिभ सेक्टरमा हामीले जोड दिएर त्यो कुरालाई ब्रेक गर्न सक्छौँ र कर्णाली धनी हुन सक्छ भन्ने हो।
प्रस्तुत कार्यपत्रमाथि राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर शाही, भूगोलविद प्राध्यापक डाक्टर कविप्रसाद पोखरेल, पर्यटनविद पदम भण्डारी र विकास विज्ञ डाक्टर दिपेन्द्र रोकायाले टिप्पणीसहित आफ्नो विचार राख्नुभएको थियो। त्यस्तै विज्ञहरूले प्रस्तुत गरेको कार्यपत्रमाथि कर्णाली प्रदेश सभाका सदस्य धर्मराज रेग्मी, पूर्व राज्यमन्त्री कुन्ती शाही, सङ्घीय सांसद पार्वती विसुन्खी, पूर्व पर्यटन मन्त्री एवं कर्णाली प्रदेश सभाका प्रमुख प्रतिपक्ष दलका नेता जीवन बहादुर शाही, पूर्व पर्यटन मन्त्री एवं कर्णाली प्रदेश सभाका सदस्य इमलाल कँडेल, कर्णाली प्रदेशका सभामुख राजबहादुर शाही लगायतले समीक्षात्मक विचार राख्नुभएको थियो। रूपान्तरण नेपालले आयोजना गरेको कर्णाली प्रदेशको विकास सम्बन्धी बहसमा आधारित भई कर्णाली प्रदेशको विकास सम्बन्धी विशेषाङ्कका रूपमा अर्धप्राज्ञिक एवं अर्धवार्षिक जर्नल मान्नमीको अङ्क प्रकाशन गरिनेछ।